छोराको कमाइ खाइएला भनेको नखानु पाउँदै बितेमुला जस्तो लाग्यो।
जहिले तपाईँले यस्तै गर्नुहुन्छ खाना खाने बेलामा?
अरे सम्झाउन त यसलाई, सम्झाउन त। मलाई पनि त सोध्छ नि त मेरो साथीहरूले, के गर्दैछ कसो गर्दैछ, म कतिसम्म पढ्यो भनेर सोध्छ नि त। मैले कसरी के भन्ने?
नगर्नु, गरिरहेको सबैले सपोर्ट गरिरहेको।
मलाई बाहिर पनि मान्छेहरूले त्यसरी भन्छ यार, मलाई बाहिर पनि मान्छेहरूले किन यसरी बेरोजगार बसिरहेको, सबैजना साथीहरू बाहिर गइसक्यो भनेर भन्छ यार। आर्टिस्ट बन्छु, म्युजिक गर्छु भन्दाखेरि पहिला फ्युचर बना भनेर भन्छ। यसमा फ्युचर छैन र मम्मी? के गर्छ ठुलो गरेर यसले? कसरी बराबरी गर्छ यसले दुनियाँसँग? यसरी नै पालेर पोसेर जिन्दगी चल्छ? भोलि अर्काको छोरी ल्याएर अर्काको छोरी पाल्नु परेन? 5 वर्षपछि आफ्नो साथीहरूलाई अहिले गाडीमा चढेको देख्छ नि, तब मन थाहा पाउँछ कि बाउले पनि राम्रो कुरा भनेको थियो भनेर। अन्नको कदर गर्ने मान्छेले त अन्न छोडेर जाँदैन नि त, पछि कमाउलास्। थोरै कमाएला तर म खुसी त हुन्छु मम्मी। मलाई बाँच्न पनि मन लागिरहेको छैन कि।
लाग्ने 5 दिन सायद बाँच्दिन होला म, तर मरेर पुग्नु छ त्यहाँसम्म जहाँ बुद्धको आश्रम छ। अनि बन्न मन।